हाम्रो नेपालमा विभिन्न समयमा विभिन्न चाडपर्वदेखि लिएर संस्कृतिसँगै धेरै प्रकारको खानेकुराहरू रहेका छन्। स्पेसली 15 पुसमा खाने र 15 पुसलाई लट्टेको भात अथवा चाम्रे भात भनेर खाने चलन पनि हाम्रो नेपालमा रहेको छ। र आज यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। लट्टेलाई लमजुङे भाषाहरूले अनादिको चामलबाट बनाउने यसलाई लट्टे भनिन्छ भने तनहुँवासीले चाहिँ यसलाई चाम्रे भात पनि भनेर भनिन्छ। स्पेसली चाहिँ यसलाई अनादिको चामलबाट तयार गर्ने गरिन्छ। यो चाहिँ टाँसिने प्रकारको हुन्छ र अति नै स्वादिलो हुनलाई यसले मद्दत पनि गर्छ र हाम्रो स्वास्थ्यको लागि राम्रो पनि रहेको छ। आज यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। अति नै सजिलो र सिम्पल स्टेपहरू रहेका छन् र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्। अब चाहिँ बनाउनको लागि मैले अनादिको चामललाई लिएको छु। यो चामललाई चाहिँ लगभग लगभग मैले 1 देखि 2 घन्टा पहिले नै भिजाएर राखिसकेको छु र यसलाई भिजाएर नै तयार गर्नुपर्ने हुन्छ। अब चाहिँ एउटा भाँडामा मैले प्योर घिउलाई राखेको छु। यो चाहिँ घरमा नै तयार गरेको घिउ हो र यसलाई यसरी राखिदिने। अब यो घिउलाई तातिनलाई छोडेपछि यसमा अघि तयार गरेको भिजाएको अनादिको चामललाई राखिदिनुपर्छ। आफूलाई जति आवश्यकता रहेका छन् त्यति सबै चामलहरूलाई यसरी राखिदिने। अब बीचबीचमा मजाले यसलाई चलाउनुपर्छ। यसलाई चाहिँ हल्का बाफमा हल्का पानी राखेर तयार गर्ने हो। यसरी चलाउँदै चलाउँदै तयार गर्ने। बीचबीचमा यसरी चलाउँदै तयार गर्नुपर्छ र हल्का अलिकति आवश्यकता अनुसार चिनी राख्ने र चिनी चाहिँ आफूलाई मनपर्छ भने धेरै अथवा थोरै पनि राख्न सकिन्छ र बीचबीचमा यसलाई चलाउँदै तयार गर्ने। र यतिको भएको छ। अब यसमा अलिकति पानी राख्ने र यसलाई पनि चलाइदिने। पानी चाहिँ थोरै मात्रै राख्ने हो। स्पेसली चाहिँ यसलाई छोपेर बाफद्वारा नै पकाउने गरिन्छ। अब आगोको तापक्रम भने चाहिँ सानो एकदम लो गर्नुपर्छ र यसरी बाफमा यसलाई पकाउनुपर्छ र बीचबीचमा चलाउँदै तयार गर्ने। अनादिको चामलबाट तयार गर्ने लट्ठे अथवा चाम्रे भात चाहिँ एकदमै सजिलो पनि हुन्छ र बिचमा यसरी छोप्दै तयार गर्ने र पकाउँदै तयार यसलाई चलाउँदै पनि जानुपर्छ। र यस्तो तरिकाले लगभग लगभग हाम्रो तयार हुन पनि थालेको छ। माथिबाट मैले अलिकति सुकमेल राखेको छु बास्नाको रूपमा, तर यो राख्नै पर्छ भन्ने छैन, तर मैले अलिकति बास्नाको रूपमा मात्रै राखौँ भनेर मात्रै हो। र यतिकै भएपछि लगभग लगभग हाम्रो यो लट्ठे तयार पनि भएको छ र मैले चाहिँ यस्तो तरिकाले सर्भ गरेको छु। अति नै स्वादिलो बनेको र छिट्टो तरिकाले बन्ने र हाम्रो नेपालमा स्पेसली 15 पुसमा खाने यो लट्ठे अथवा चाम्रे भात तयार पनि भएको छ। अति नै सजिलोसँग बनेको यो रेसिपी आज तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्नलाई नभुल्नुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै तरिकाले नै लट्टे बनाएर पक्कै पनि खानुहोला। आफ्नो परिवारमा साथीभाइहरूसँग इन्जोय गर्नलाई नभुल्नुहोला। अर्को भिडियो तपाईँहरूको बिचमा फेरि स्पेसल र सजिलो मिठो लिएर पक्कै आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।